बहुत धुलो छ रे है गाइस, यस्तो छ है कोही कोही ठाउँमा चाहिँ बब्बाल के हिमाल अगाडि है गाइस। पहिला चाहिँ ढुङ्गै ढुङ्गा थियो, हिँड्न नसक्ने थियो।
दुई प्लेट जति, एउटा पिरो एउटा अलि नपिरो।
हे गाइस हो सब, ल हामी कुरी भिलेजमा छौँ है। ल अब कुरी भिलेजबाट होइन दोलखा भीमसेनको दर्शन गर्न जाँदैछौँ हामी। ल यस्तो छ है त कुरी भिलेज। आठ बाटो चाहिँ अलि अफरोड अफरोड छ क्या यतातिर, सोलो मौसममा हिँड्नुपर्छ। अब 15-20 दिनपछि त यहाँ हिउँ पर्न सुरु गर्छ, अब आउन सकिँदैन। अब हिउँ खेल्ने एडभेन्चर मान्छेहरू मात्रै आउने हो यतातिर। ल हामी दोलखाबाट चाहिँ, दोलखाको कुरी भिलेजबाट चाहिँ हामी देउराली हुँदै होइन नयाँ बाटो जाँदैछौँ है। पौवा रिसोर्ट। कुरी भिलेज चाहिँ यस्तो छ है त। टपमा कालिन्चोक माताको मन्दिर। हामी चाहिँ रिटर्न ब्याक हुँदैछ है त। ल guys, Kuri village, thank you for visiting GCA लेखिरहेको छ। Have a nice journey. ल यहाँबाट चाहिँ यस्तो देखिँदैछ है त। यो चाहिँ चरीकोट हो होइन, हामी चाहिँ यता छौँ, हामी यताबाट जाँदैछौँ। Okay, here we go. बाटो फेरि यस्तै हो कि 6 किलोमिटरसम्म बहुत परिसानवाला छ बाटो। यस्तो छ है, ढुङ्गै ढुङ्गा। यो उकालोमा गाडी चढ्दो रहेछन् माथि है, अनि तलतिरै पार्किङ गरेर आउँदो रहेछन् मान्छे हिँड्दै हिँड्दै। यो उकालोमा चाहिँ गाडी चढ्न चाहिँ मुस्किल गर्दो रहेछ क्या। ओहो बहुत धुलो छ रे हैट। ल बाटै छेक्यो त यार धुलोले। पानी पऱ्यो भने हिलो हो नि त फेरि यो, अनि पानी नपर्दा धुलो हो फेरि यहाँ। गाइस यस्तो छ है कोही कोही ठाउँमा चाहिँ बब्बाल के हिमाल अगाडि है, अनि यहाँ सेफ बाटो, केटाहरूले पुरा दिँदैछन् यहाँ। सही हो, अझै थोरै बाँकी छ। यस थोरै बाँकी छ अझ अफरोड, त्यसपछि फेरि सब बब्बाल पिचवाला छ बाटो है। No worry to coming Kalinchowk है। अङ्ग्रेजी नै फुर्यो त यार। ल यतातिरको बाटो है, हाफ पिच हाफ ग्राभेल। यो धेरै जसो ठाउँमा छ क्या यो हाइटमा, खासै धेरै गाडी आउँदैन, लोडेड गाडी आउँदैन नि त, अनि सानसानो गाडीहरूलाई पिच छँदैछ है, अनि साइड दिनलाई ग्राभेल। ए यहाँ पनि यस्तै है, प्रायः जसो सबै ठाउँमा यस्तै छ। सही हो। अहिले बाटो एकदम धेरै सुधार भएको छ बाटोहरू। ल अब शीत एकदम उप हुन्छ क्या, अब घाम अस्ताइहाल्छ यतातिर छिट्टै। त्यहाँबाट देउराली आउन नि अझ टन्नै रहेछ। देउराली भन्ने नाम चाहिँ जहाँ पनि हुँदो रहेछ फेरि। हिमालतिर गयो भयो जस्तो ठाउँमा पनि देउराली। ल गाइस बाटो यस्तो छ है, बाटो यस्तो छ कुरी भिलेजबाट दोलखा भीमसेन जाने बाटो बबाल छ बबाल है। लास्टै दामी यार, तर चिसो यार, चिसो परेछ अरे। ल यो चाहिँ देउराली है, चरीकोट 5 किलोमिटर, 5 किलोमिटर रे चरीकोट। देउराली पनि बजार भइसकेछ। ल यसबाट चाहिँ बाटो छुट्टिन्छ है। हाम्रो राइट साइडबाट आयो भनेपछि यता काठमाडौँबाट आउँछ भनेपछि होइन, हामी यहाँबाट लेफ्ट है चरीकोट जानलाई, सिधै चरीकोट बजारमा पुगिन्छ अरे यताबाट। मेरो नि यो फर्स्ट हो होइन। Okay let's go. यहाँबाट चरीकोट देखिन्छ होला सायद। ल उहाँ टल्केको बजार चाहिँ चरीकोट है। हामी जाँदैछौँ नयाँ बाटो देउराली टु चरीकोट हुँदै भीमसेन दोलखा, दोलखा भीमसेन मन्दिर है। एकदम शक्तिपीठ हो यो मन्दिर भीमसेन। ल गाइज हामी फाइनल्ली चरीकोट बजारतिर आइयो है त। ऊ चरीकोट बजार चाहिँ त्यही हो। अझ यहाँबाट यताबाट देखिन्छ होला सायद। ल चरीकोट बजार चाहिँ त्यही हो है त ट्याक्कै। यो पनि चरीकोट एरियामै पर्छ, चरीकोट बजार एरियामै पर्छ। त्यहाँ ठुलो पोखरी सोखरी पार्क सार्क रहेछ, खासमा माछा पोखरी जस्तो देखिन्छ है। यताबाट चाहिँ चरीकोटको सातो बाटो पुगिन्छ होइन। भनेपछि हामी यो आर्मी ब्यारेको हामी यहाँबाट चाहिँ लेफ्ट लागेर है। यो चाहिँ आर्मीको हेडक्वार्टर है, क्वार्टर जे भने नि। यहाँबाट चाहिँ सट्ट उता जाने भने पुगिन्छ हामी दोलखा भीमसेन। ल दोलखाको रङ्गशाला होला सायद यो। प्रशासन यो है, यो चाहिँ वाणिज्य कार्यालय अरे, उद्योग वाणिज्य कार्यालय, नेपाल भारत मैत्री भवन, जनस्वास्थ्य कार्यालय दोलखा कता कता लेखेर। एस ल यहाँबाट यतातिर त होला नि गाइज। यो बाटो चाहिँ लामबगर जान्छ है, त्यहाँ छोरल्पा हिमताल गौरीशङ्करको फेदी होइन। भनेपछि हामी दोलखा भीमसेनसम्म मात्रै जान्छौँ। यस अगाडिपट्टि गौरीशङ्कर हिमाल यता साइडमा पर्छ, तर थोरै देखिँदो रहेछ होइन। यस्तो छ दामी, ल दामी दामी छ, दामी दामी। ल गाइस हामी आइयो है फाइनल्ली, फाइनल्ली गाइस हामी आइयो। अब यहाँबाट स्ट्रेट गयो भनेपछि चाहिँ उता लामबगरतिर जान्छ होइन। भनेपछि हामी यहाँबाट चाहिँ तल जान्छौँ। ल ए भीमेश्वर भीमसेन मन्दिरमा तपाईँहरूलाई स्वागत छ रे। Thank you. Hello hello guys, पहिला चाहिँ ढुङ्गै ढुङ्गा थियो, हिँड्न नसक्ने थियो यो बाटो, अहिले चाहिँ या दामी बनाएको छ। जस चेन्ज चाहिँ छ क्या। फेरि यता ठुलो शक्तिपीठ हो, अनि अब भेटीसेटी पनि म्याक्सिममै चढ्छ नि त यहाँ त। एनिवे ल हामी यता आइयो है, यहीँ नजिकै हो। ल बाइक पार्किङ गरेर थोरै हिँड्नुपर्छ है। यहाँबाट यता चढ्नुपर्ने रहेछ।
पानीपुरी दुई प्लेट जति, एउटा पिरो एउटा अलि नपिरो।
ल दोलखा भीमसेनमा 3 अवतारमा पूजा हुन्छ क्या, एउटा मूर्ति 3 अवतार। आहा भिड जहिले पनि यहाँ त। ल धारो है यहाँ, हात खुट्टा धोएर अनि भीमसेन पूजा गर्नुपर्छ। ल यस्तो है त, यहाँबाट भित्र नि गइदिउँ न, भित्र फोटो। ल भीमसेनको मन्दिर है त, आरती भइरहेछ त आज त।
ल सानो धारो पनि है यहाँ।